यो बालेनको पनि पार्टी हो, कुलमानको पनि पार्टी हो।
कुलमान घिसिङलाई नेता मानेर सुरु गरिएको पार्टी हो।
यो कुलमानको पार्टी होइन कि सबैको पार्टी हो। विचार नीति सिद्धान्त मिल्नेहरू यसमा आउँदै गर्नुहुन्छ, अब त्यो ढोका खुल्लै छ, आउनुहुन्छ। कुलमानको पार्टी भन्दा नि कुलमानलाई हामीले नेता मानेको भनौँ न, होइन?
उम्मेदवार उठ्छ, कहिले एकजना जित्छ, कहिले अर्को जित्छ, पालै पालो भनेको नयाँ अनुहार आउँदैन। हामी भोट कसलाई दिने त?
पुरानालाई लडाउन मिल्ने कि देश बनाउन मिल्ने हो?
पहिलेको राजनीतिक दलमा जुन खालको अवस्था थियो, जो उहाँहरू चाहिँ आफैले डेलिभर गर्न नसक्ने अथवा चाहिँ डेलिभर गर्नका लागि मान्छे खोज्नुपर्ने, आफैले काम गर्न नसक्ने जुन खालको परिपाटी थियो, त्यो अब हाम्रो पार्टीमा रहँदैन।
कुलमान घिसिङलाई प्रधानमन्त्रीको हामीले चाहिने चित्रण गरेका हौँ क्या। उज्यालो नेपाल पार्टीले बहुमत पाइसकेपछि प्रधानमन्त्री हुने व्यक्ति कुलमान घिसिङ।
गाउँघरमा एउटै नारा भइसक्यो कि नयाँ अनुहार नयाँ पार्टीले मात्र देश निकास गर्न सक्छ।
काङ्ग्रेसलाई लडायो एमाले, एमाले र काङ्ग्रेसलाई लडायो माओवादीले, देश त बनेन नि। अब अहिले आएर कुनै अमुक पार्टीले यी सबैलाई लडाउँछु अनि म देश बनाउँछु भन्दै होला।
धेरै पार्टीहरूले हामीले यस्तो गर्छु उस्तो गर्छु त भनेको हो, भए पनि हामीले बोल्ने फरक, व्यवहारमा फरक भएको, नयाँ केही राम्रो हुन्छ भन्ने आशा गरेर आएको।
नयाँ अनुहार र नयाँ पार्टी सबै असल छन्, सबै कर्मठ छन्, सबै देशभक्त छन्, सबैजनाले देशलाई एउटा निकास दिन्छ भन्ने छैन। कुनै व्यक्तिले, कुनै पार्टीको मान्छेले पनि यसमा कुनै तर्क वितर्क नगर्दा हुन्छ।